2080 सालको भदौ महिनाको 22 गते बिहानको बिरुवा रोपाई रिमझिम पानी पनि परिराखेको अवस्थामा यसरी खोलाको तिरमै रोपे हो है। के अरे यो चाहिँ नि अम्बक, अब यो अम्बक लटरमै फलोस् है, चिटिकै फलोस्।
मैले उहाँ राखेको थिएँ निलो गाडीमा, निलो गाडी भन्नुहुन्छ नि।
अनि यसरी हामी जहिले बिरुवा रोप्छौँ। आज यो हाम्रो श्रमदान ट्याङ्कीको छेउमा थुपारिएको माटोको ढिस्को, यो बालुवाको ढिस्को भनौँ न, मा पनि एउटा चिटिके पारेर रोप्ने, यसरी लाउने हो। यसरी खन्ती अलिकति लुते भएछ, खन्ती लुते भयो, तर पनि ठिक छ। यो निशाने खोलाको छेउमा है, फोहोर पनि अलिकति साइडमा कतै कतै। र यसरी मित्रहरू गफ गर्न छोडौँ है। कति आलोचक र विरोधीहरू पनि छन् थुप्रो मेरो, ती सम्पूर्णलाई भन्न चाहन्छु, प्रेरणा पनि दिन चाहन्छु, यसो गर्दै बस्ने हो, यसो गर्दै बस्ने, अरू केही छैन। योभन्दा ठुलो काम अरू केही छैन। यो घुम्ने कुर्सीमा मात्रै बसेर के हो, फिल्डमा हुन्छ उत्पादन, फिल्डमा हुन्छ देश, फिल्डमा हुन्छ वातावरण, फिल्डमा हुन्छ प्रकृति। अनि फिल्डमा चाहिँ एउटा केही नगर्ने, खालि घुम्ने कुर्सीमा घुमेर ठुल्ठुलो मञ्चमा ठुल्ठुलो नहुने नहुने हुङ्कार छोडेर के गर्ने है? अधिकार कि अधिकार भनेर कराउनु पनि व्यर्थ। जहाँ अभाव छ त्यहाँ कहिले पनि अधिकार परिपूर्ति हुन्छ। अभाव भनेकै द्वन्द्वको मेन कारण हो। त्यो म भन्न चाहन्छु सबैलाई, त्यो म भन्न चाहन्छु। ल यस्तो छ है साथीहरू, यसरी चाहिँ आउनु होला। Thank you so much. मित्रहरू, आज बिहानको हाम्रो मेलोमा चाहिँ बिरुवा रोप्न आएको, यता चाहिँ खोलाले पहिरो चलाउन आँटेको कारणले गर्दा बिरुवा रोप्नका लागि जाली लाउनतिर लागि हो है। के गर्ने, सबै ठाउँको काम हुँदैन। खै खै तल लगाएर जालीमा लाउनुपर्छ है। र यतातिरको भन्दा पनि यताको चाहिँ उठाउनुपर्छ कसिन्जी। यो यहाँ खोल्नुपर्छ के, यो खोल्नुपर्छ, उता नजाओस् उता आओस् भनेर। र फेरि त्यो हाम्रो कैँची हाल्नु। ल यहाँ त्यो हाम्रो कैँची छैन, अनि यसलाई लग्यो ल कस्तो छ हौ, एउटाहरूले यसो राख्नुपर्छ नि। सबै झरिसक्यो मान्छेहरू। होइन, अनि यो यस्तो गरेर
हाम्रो
यो यता खोल्ने हो क्या। हाम्रो एउटा चाहिँ झम्पल ल्याउनुपर्छ।